सुत्यो, उठ्यो, काम कुद्यो। तर आज यो केटो रुखको टुप्पामा पुग्यो। त्यसपछि हेर्नुस्, दाजुभाइ साइकलमा कुद्यो। ओहो, त्यसपछि दिदीबहिनीले सुँगुरको मासु भुट्यो। सेतो गुलाबको फुल फुल्यो। त्यही फुलमा यो केटो भुल्यो। फेरि अर्को फुल फुल्यो। मेरो दाजु रेड लाइटमै कुद्यो। फेरि रातो फुलको अगाडि रोकियौँ। यो त झन् रातो फुल फुलेछ। जाँदा जाँदै केटो बाङ्गो कुद्यो। त्यसपछि दाजुभाइ भलिबल खेलेको ठाउँमा पुग्यो। यो दुई झुप्पा बियरको बाजी चल्दैछ यहाँनिर चाहिँ नेपाली दाईहरूको। दुईजना दिदीबहिनी पनि यहाँ जर्सीमा आएर भलिबल खेल्यो। साइकल सुत्यो। केटो उठ्यो र चारैतिर कुद्यो। स्वाट फोन तान्ने प्र्याक्टिस गर्यो। त्यसपछि दाजुभाइ मासतिर डाँडा चढ्यो, आकाश डढ्यो र दुई भाइ प्याडल नमारी नै ओह्रालो झऱ्यो। नानाले भन्नुभयो,
मुसु मुसु हाँसिदेऊ, आहा चु चु, जरा मुस्कुरा दे, मुस्कुरा दे, जरा मुस्कुरा दे।
रात परेको बेला त निस्केको, रातभरि त गयो।
Bye.
छोटै समय किन नहोस्, कहिलेकाहीँ सानो पलहरू यादगार हुन्छन् र हामी घरभित्रभन्दा घर बाहिर निस्किने हर प्रयत्न गर्नुपर्छ। एक्चुली संसार बाहिर छ। यो एउटा मेमोरी थियो हाम्रो। Thank you so much for watching. Happy weekend, everyone.